प्रत्येक वर्षको जुलाई 28 लाई विश्व हेपाटाइटिस दिवसका रूपमा संसारभर मनाइन्छ। सोही सन्दर्भमा काठमाडौँमा गत साता एक कार्यक्रम सम्पन्न भएको छ। हामीले सोही कार्यक्रममा आधारित एक रिपोर्ट तयार गरेका छौँ। विश्व हेपाटाइटिस दिवसका अवसरमा स्पर्श नेपालले अन्य सरकारवाला निकायहरूसँगको समन्वयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा रिकभरिङ नेपालका विष्णु फुयाल शर्माले हेपाटाइटिस नियन्त्रणका लागि राष्ट्रिय रणनीति तयार गरी सरकारले कार्यक्रमहरू सुरु गरेको भन्दै प्रशंसा गर्नुभयो।
अहिले अवस्था परिवर्तन भएको छ। नेपाल सरकारले भाइरल हेपाटाइटिसको 2023 देखि 30 जुन हेपाटाइटिस बी र सी इलिमिनेसन गर्ने जुन स्ट्राटेजी फाइनलाइज गरेर त्यो स्ट्राटेजी अनुसार काम भइरहेछ। त्यसको लागि नेपाल सरकारलाई मुरी मुरी धन्यवाद दिन्छौँ, किनभने एउटा स्ट्राटेजिक डकुमेन्ट चाहिँ फाइनल भएर काम अगाडि बढिरहेको अवस्थामा छ।
एचआईभी संक्रमितहरू हेपाटाइटिसको उच्च जोखिममा रहने हुँदा उनीहरूको हेपाटाइटिस जाँचलाई प्राथमिकता दिने गरिन्छ। राष्ट्रिय एचआईभी तथा एड्स महासंघका हिरामणि सिटौलाले एआरटी सेवाग्राहीहरूलाई हेपाटाइटिस जाँच र उपचारका लागि सरकारको पछिल्लो प्रयास सकारात्मक रहेको भए पनि सबै लक्षित समुदायसम्म यो सेवा सहज रूपमा उपलब्ध गराउन चुनौती रहेको धारणा राख्नुभयो।
विशेष गरेर तपाईँको एचआईभी सङ्क्रमित व्यक्तिहरूको भाइरल लोडहरू अथवा हेपाटाइटिस सीको टेस्टिङ गराउने क्रममा र भाइरल लोड गर्ने क्रममा चाहिँ हामीले ठ्याक्कै यो टाइपको चाहिँ सहयोगहरू गरिदिने अथवा एचआईभी सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ, किन भन्दा भाइरल लोड गराउने चाहिँ सरकारी हस्पिटलहरूमा त अलिकति तपाईँको एफोर्डेबलै छ, तर चाहिँ तपाईँको प्राइभेटमा जानुपर्ने अवस्थाहरूमा चाहिँ अलिकति गाह्रो छ, किन भन्दा अलिकति महँगो भएको कारणले गर्दाखेरि।
कार्यक्रमको अघिल्लो खण्डमा स्पर्श नेपालका प्रवचन केसीले नेपालमा हेपाटाइटिसको उपचारको सुरुवातदेखि वर्तमान अवस्थासम्म समेटेर एक प्रस्तुति गर्नुभएको थियो।
2014मा गएर चाहिँ though there was no national program for HCV, the expert consortium was formed. HCV prevalence study, IL-28B study was initiated. त्यति बेला यति मात्र होइन कि तपाईँको चाहिँ इन्टरफेरोन र रिफाभिरिन बेस्ड रेजिमेन्ट ट्रिटमेन्टको अवस्था थियो, जुन चाहिँ साइड इफेक्ट एकदम बेसी थियो। तैपनि त्यति बेला चाहिँ यतिसम्म चाहिँ इन्स्योर गरेको थियो रिसर्च गर्दाखेरि कि ह्युमन जेनोम चाहिँ कतिको सुइटेबल छ त अहिले ल्याएको औषधिको लागि भनेर चाहिँ त्यो रिसर्च गरेर हाम्रो चाहिँ सिसी र टिटी भन्ने दुईवटा जेनोम नेपालमा भेटिएको, which is suitable for the interferon and ribavirin based regimen भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो ट्रिटमेन्ट लिएर आयौँ।
पहिलो सेसनपछि आयोजना गरिएको प्यानल छलफलमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर मदन कुमार उपाध्यायले सरकारले सञ्चालन गर्ने खोप कार्यक्रम, गर्भवती महिलाहरूको हेपाटाइटिस जाँच जस्ता कार्यक्रम हेपाटाइटिस नियन्त्रणका लागि सहयोगी भएको चर्चा गर्नुभयो।
हामीले परिवार कल्याण महाशाखाबाट यो एउटा महाशाखाको रूपमा हेर्दाखेरि हेपाटाइटिस बीमा डाइरेक्टली प्रिभेन्टिभको पाटोबाट इम्युनाइजेसन हामीले बालबालिकामा लाएर गर्छौँ। दोस्रो सपोर्टिभ प्रिभेन्सनमा चाहिँ ठ्याक्क हामी प्रत्येक एएनसीको फर्स्ट भिजिटमा चाहिँ हामीले स्क्रिनिङ गर्नुपर्छ भनेर हामीले गाइडलाइनमै पनि राखेका छौँ र फर्स्ट स्क्रिनिङको प्यानलभित्र चाहिँ हेपाटाइटिस बी पर्छ नै। अनि अरू अरू स्क्रिनिङहरू चाहिँ अब धेरै जस्तो डाक्टर अनन्त एज अ प्र्याक्टिसिङ क्लिनिसियनहरूले हरेक क्रोनिक डिजिज अथवा अलि बढी फलोअपमा आउनुपर्ने डिजिजमा एज अ स्क्रिनिङको रूपमा गर्नुहुन्छ। प्रि अपरेटिभ अघि डाक्टर सर्भिसले पनि राखिसक्यो, प्रि अपरेटिभ केस हामी सबैमा गर्छौँ, यो सबै गर्छौँ। सर्भिलेन्स पनि एकदमै राम्रो भएको छ, तर एउटा चुनौती भनेको चाहिँ सबै डेटाहरूलाई कन्सोलिडेट गरेर हामीले हेपाटाइटिसमा अथवा हेपाटाइटिस बी र सीमा कति स्क्रिनिङ गऱ्यौँ, कति काम गऱ्यौँ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन।
कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका प्रमुख डाक्टर सर्वेश शर्माले हेपाटाइटिसको जोखिम एचआईभी, क्षयरोग र अन्य सरुवा रोग भएकाहरूमा अझ बढी हुन सक्ने भएकाले यसको नियन्त्रणमा अन्तर मन्त्रालय र अन्तर्विभागीय समन्वय हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पीएमटीसीटीदेखि एआरटी सेवा र हेपाटाइटिस परीक्षण तथा उपचारका कार्यक्रम गैर सरकारी संस्था र सरकारी निकायहरूको समन्वयमा सञ्चालन भइरहेको जानकारी समेत दिनुभयो।
पिएमटिसिटीको कुरा गर्दाखेरि अहिले हाम्रो एचआइभी र फ्यामिली वेलफेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ तिनवटाको जोडिन आउँछ, एउटा सिफिलिस जोडिन आउँछ, एउटा एचआइभी जोडिन आउँछ, एउटा हेपाटाइटिस बी आउँछ। तर यी टेस्टहरू अलग अलग माध्यमबाट अहिले पनि बर्थिङ सेन्टरदेखि लिएर केन्द्रीय लेभलको अस्पतालसम्म चेक भइरहेछ। इभन त्यो मात्र होइन, इभन ठुलो ठुलो प्राइभेट हस्पिटलहरूमा पनि यो टेस्टहरू चाहिँ हुन्छ। खालि हामी के हो भन्दाखेरि बाटो एउटै छ, हामी अलि फरक फरक वेबाट डिफ्रेन्ट डिफ्रेन्ट टियुआर भएको हुनाले मात्र हो। त्यही भएर हाम्रो प्लानिङ चाहिँ फर्दर पछि फ्युचरमा चाहिँ हामी डुवेल टेस्टिङ गर्ने, ट्रिपल टेस्टिङ गर्ने भन्नेमा लागेकै छौँ। यो फ्यामिली वेलफेयर पनि त्यसमा सपोर्टिभ नै छ। हाम्रो रोल एचआइभीमा भएको हुनाले पिएमटिसिटी हामी अन्तर्गत पनि पर्छ, हामी दुइटै मिलेर त्यो काम चाहिँ गरिरहेको। यसमा उहाँहरू र हाम्रोमा कुनै डिफ्रेन्सेसहरू केही पनि छैन। 13वटा एन्टिजेन जुन दिनुहुन्छ त्यो एन्टिजेन उहाँहरूले भ्याक्सिनको मार्फत दिनुहुन्छ, हामीले टेस्टिङमा उहाँहरू र हामी मिलेर त्यो टेस्टिङहरू गरिरहेको।
छलफलमा भाग लिँदै विश्व स्वास्थ्य संगठन नेपालका डिजिज प्रिभेन्सन एन्ड कन्ट्रोलका टिम लिडर डाक्टर केन्जा बेनन्नीले नेपालले हेपाटाइटिस नियन्त्रणका लागि तयार गरेको पछिल्लो रणनीतिका बारेमा चर्चा गर्नुभएको थियो।
WHO launched for the first time the consolidated guidelines for hepatitis B and C testing, prevention, treatment, and care, and service delivery and monitoring. In the past it was B and C separate guidelines. Now they are consolidated. And I think the main motivation behind that, giving practical guidance to member states for implementation, keeping in mind that decentralization, integration is key. We should not think about hepatitis B separately, from the health system, similarly for hepatitis C.
कार्यक्रममा हेपाटोलोजिस्ट डाक्टर अनन्त श्रेष्ठले हेपाटाइटिस परीक्षण र उपचार महँगो भएकाले हेपाटाइटिस विरुद्ध सचेतना बढाउनु पर्नेमा जोड दिनुभएको थियो।
बी र सी चाहिँ अलिकति डिफ्रेन्ट के छ भने होइन, ए र ईलाई हामीले छोडिदिउँ। अब बी र सीमा आउँदाखेरि चाहिँ बी चाहिँ त्यो क्योरेबल भाइरस होइन, it is not curable at all. Actually शरीरमा छिरेपछि इभन हाम्रो एचबिएसएजी जुन टेस्ट गर्छ त्यो नेगेटिभ भए पनि हाम्रो ह्युमन डिएनएमा इन्टिग्रेट भएर बस्छ। So cure is not possible with hepatitis B. The best we can have is functional cure भन्छ हामीले, जसमा चाहिँ एचबिएसएजी नेगेटिभ हुन्छ तर स्टिल हाम्रो बडीमा डिएनएमा चाहिँ इन्टिग्रेट भएर बस्छ। सो सी चाहिँ whereas it's an RNA virus र यो चाहिँ कम्प्लिटली क्योर हुन्छ with finite duration of treatment, either 12 weeks or 24 विक्सको treatment गरेपछि यो एब्सोल्युटली नकआउट गर्न सकिन्छ र एकचोटि क्योर भइसकेपछि फेरि रिइन्फेक्ट नभएसम्म आउँदैन। So that this is very important to understand, किनभने हामीलाई यो एलिमिनेसनको कुराहरू गर्दाखेरि यो प्रोस्पेक्ट चाहिँ हामीलाई एकदमै जरुरी हुन्छ एउटा। त्यसो हाई रिस्क पकेटमा चाहिँ हामीले बर्थ डोज भ्याक्सिनेसन दियौँ र more than 95% coverage गर्यो बर्थ डोज भ्याक्सिनेसन। र हामीले प्रेग्नेन्ट वुमेनमा चाहिँ जसलाई हेपाटाइटिस बी छ हामीले टेनोफोभिर दियो भने चाहिँ हामीले यो न्यू केसेसलाई चाहिँ लेस देन 0.1मा ल्याउन सक्छौँ, 1%मा ल्याउन सक्छौँ, but it will still take 16 more years, 2040 मात्रै हामीले त्यो अचिभ गर्न सक्छौँ।
अनुसन्धानकर्ता तथा हार्म रिडक्सन कार्यक्रमका विज्ञ डाक्टर गज गुरुङले हेपाटाइटिस उपचार महँगो भएकाले बीमा सेवाको दायरा बढाई यसको उपचार सर्वसुलभ बनाउनु पर्नेमा जोड दिनुभयो।
हेपाटाइटिसको तपाईँको एक त अब अघिबाट नै हामीले के सुनिरहेछौँ भने यसको स्टडी धेरै छैन भन्ने छ होइन। ग्लोबली पनि तपाईँको हेपाटाइटिसको आफ्नै फाइनेन्सिङ स्टडी चाहिँ मैले पाएको छैन है, एकदमै त्यस्तो पाएको छैन। सायद बरु हाम्रो नेपालकै, हामी नेपालै बरु एकदम प्रोग्रेसिभ छौँ, किनभने हाम्रो नेपालको स्ट्राटेजिक प्लान चाहिँ के अरे viral hepatitis elimination strategic plan चाहिँ एटलिस्ट कस्टेड छ है। अब 2023देखि 2030सम्म चाहिँ 73 मिलियन युएस डलर, लगभग 11 अरब नेपाली जति चाहिँ लाग्छ भन्ने किसिमले चाहिँ आएको छ। अब त्यो त हाम्रो यति चाहिन्छ भन्ने हो, तर हामीसँग कति छ भनेर चाहिँ अहिले कति छ भनेर चाहिँ हामी हेऱ्यौँ भने हामीसँग यसो खासै एटलिस्ट मैले चाहिँ तथ्याङ्क चाहिँ पाउन सकेको छैन।
स्पर्श नेपालका प्रवचन केसीले आम सर्वसाधारणदेखि नीति निर्माण तहसम्म नै यसका बारेमा छलफल र अन्तर्क्रिया बढाउनु पर्नेमा जोड दिनुभयो।
हेपाटाइटिसको मेडिसिन लाई चाहिँ लिएर आएर चाहिँ हामीले ट्रिटमेन्ट भएको जम्मा 700जनालाई वर्षमा ट्रिटमेन्ट गर्ने भनेपछि हामीले गर्न सक्दैनौँ र भनेको कि होइन।
जबकि $84,000 युएस डलर पर्ने औषधि जेनेरिक प्रडक्सन भएर अहिले $48 चाहिँ पर ट्रिटमेन्ट कोर्स पर्छ, 3 महिनाको औषधि, होइन? डोमेस्टिक एलोकेसनको कुरा आउँछ त्यहाँनिर, होइन? किनकि प्रायोरिटी के हो त? Hepatitis is also one of the priority program.
जुलाई 28 का दिन सम्पन्न भएको कार्यक्रममा सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधि, अभियन्ता, स्वास्थ्यकर्मी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो।